हामीले राज्यले लिने नीति योजनाहरूलाई साकार बनाउन र सही दिशामा राज्य अगाडि बढेको छ कि छैन भनेर हेर्नको लागि र लगानीका क्षेत्रहरू पहिचान गर्नेदेखि लिएर सङ्घ, प्रदेश र स्थानीय तहहरूमा अर्थतन्त्रको साइजहरू कस्तो हुनसक्छ भन्ने किसिमका भोलिका दिनहरूमा पनि मापन गर्ने हामीले त अहिले केन्द्रमा मात्रै सङ्घमा गरेका छौँ, प्रदेशमा केही गरेका छौँ, त्यसका विधि प्रक्रियाहरू फरक छन्। तथापि अहिले यो तल्लो तहको तथ्याङ्कहरू प्राप्त गरेर अझ स्थानीय तहसम्म पनि हामीले आफ्ना अर्थतन्त्रका आकारहरू र स्थानीय तहहरूमा कस्ता किसिमका उद्योग धन्दाहरू व्यापार व्यवहार सञ्चालनमा रहेका छन्, तिनीहरूलाई राज्यले के गर्नुपर्छ र भौगोलिक दृष्टिकोणले पनि कतिपय स्थानमा यत्र हाम्रा जमिनहरू जग्गाहरू खाली छन्, त्यसलाई पनि राज्यले सम्बोधन गर्नको लागि यो आर्थिक गणना निकै महत्त्वपूर्ण हुन्छ। र यसलाई हामीले नारा पनि तय गऱ्यौँ आर्थिक मापनको लागि आर्थिक गणना भनेर, आर्थिक अर्थतन्त्र मापनको लागि आर्थिक गणना भनेर जुन नारा लिएको छौँ, वास्तवमा यसले अर्थतन्त्रको मापन गर्न र यसलाई सहजीकरण गर्नेछ र अबका दिनहरूमा अझ हामीले प्रकाशन गर्दै आएका तथ्याङ्कहरू चाहिँ सुदृढीकरण भएर अझ राम्रोसँग परिष्कृत रूपमा हामीले सार्वजनिक गर्न सक्नेछौँ यो तथ्याङ्कको आधारमा भन्ने नै हो मुख्य उद्देश्य चाहिँ। अब कानुनी पक्षमा धेरै विषयहरू छन्, संविधानले दिएको अधिकार छ, तथ्याङ्क ऐनमा गोपनीयताका कुराहरू ग्यारेन्टी गरिएको छ। यसका तथ्याङ्क उत्पादनहरू हामीले गर्दाखेरि कुनै पनि व्यक्तिको व्यक्तिगत विवरणहरू सार्वजनिक गर्दैनौँ र सामूहिक रूपमा मात्रै तथ्याङ्कहरू सार्वजनिक गर्नुपर्छ। हामीले तथ्याङ्क ऐनले नै व्यवस्थित गरेका छ। यो तथ्याङ्क यो आर्थिक गणना सञ्चालन गर्नको लागि स्थानीय सरकार, प्रदेश सरकारको पनि आफ्नो आफ्नो भूमिकाहरू छन्। ती सबै भूमिकालाई समेटेर हामीले मापदण्डहरू सार्वजनिक गरेका छौँ। त्यो मापदण्डमा रहेर सबै सरकारले, वडाले, स्थानीय सरकारले, प्रदेश सरकारले, जिल्ला स्थितमा रहेका कार्यालयहरू सबैजना सरकारी, गैर सरकारी सबै निजी क्षेत्रहरूले हामीलाई सहयोग गर्ने एक किसिमको मापदण्ड सार्वजनिक गरेका छौँ। राष्ट्रिय रणनीतिमा छ, नीति त राज्यले नीति तथा कार्यक्रमहरू सार्वजनिक गरेको छ, आर्थिक गणना सम्पन्न गर्ने लक्ष्य लिएको छ। त्यस्तै गरी सूचित आदेश भनेर हामीले चाहिँ ठुलो ठुला गणनाहरूमा गर्ने गर्छौँ। यो सूचित आदेशमा चाहिँ के हुन्छ भने हामीले सङ्कलन गर्ने विवरणहरू के के हुन् र उत्तरदाताको कर्तव्य के हो र अरू सबैको कर्तव्य, नागरिकको कर्तव्य के हुन्छ भन्ने किसिमले कसैले पनि मैले आर्थिक गणना हुँदैछ भन्ने कुरो थाहा पाइनँ भन्नु नपरोस् भनेर राजपत्रमा प्रकाशित गरेर सबै नागरिकको लागि, सबै उत्तरदाताको लागि, सबै संस्थाहरूको लागि, प्रतिष्ठानको लागि, उद्योगको लागि, सबैको लागि चाहिँ एउटा सूचित सूचना जारी गरेको थियो। त्यो सूचना जारी गरेको चाहिँ हामीले कानुन थाहा पाइनँ भन्न पाइँदैन भने जस्तै यो सूचित आदेश पनि एक किसिमको गणना चाहिँ हामीले थाहा हुँदैछ भन्ने कुराहरू जानकारी प्राप्त गऱ्यौँ भन्ने किसिमको सूचित आदेश हो। यो ठुला ठुला गणनामा हामी राष्ट्रिय तथ्याङ्क कार्यालयबाट हामीले गर्ने गरेका छौँ। यी चाहिँ कानुनी प्रावधानहरू भए। अब हामीले समन्वय र सहकार्यको क्षेत्रमा हामी के गर्दैछौँ त, हजुरहरूसँग यो केही कुराहरू राख्न अनुमति चाहन्छु। जस्तै केन्द्रीय समन्वय, अब समन्वय हिसाबले केन्द्रमा हामी यहाँ सहजीकरण, हाम्रो केन्द्रमा समन्वय समिति छ, प्रदेशमा छ, जिल्लामा छ, समितिहरू गठन गरिएको छ। त्यही भएर त्यो तिनै तहको अर्थात् स्थानीय तहमा गएर हामीले समिति पनि गठन गरेका छौँ। त्यस्तै गरेर वडामा पनि समिति छ, त्यसमा चाहिँ निजी क्षेत्रको पनि प्रतिनिधित्व हुने गरेर यी समितिहरू गठन गरेका छ। केन्द्रमा समन्वय समिति, प्राविधिक समिति, समन्वय समिति, प्रचार प्रसार समिति, त्यस्तै गरेर निर्देशक समितिहरू राखिएको छ। यो त्यो विभिन्नबाट चाहिँ हामीले हाम्रा स्टेक होल्डर, सरकार निकायहरूसँग, संस्थाहरूसँग छलफल गर्ने, अन्तर्क्रिया गर्ने, सहयोगको लागि आह्वान गर्ने कामहरू र वडा सहजीकरण समितिबाट चाहिँ सबै स्थानीय तहहरूले चाहिँ आफ्नो गणना क्षेत्रमा चाहिँ गणना भयो कि भएन, हाम्रा गणकहरू पुगे कि पुगेनन्, हाम्रा प्रतिष्ठानहरू वास्तवमा सङ्ख्यामा छुटे कि छुट्छन् कि बा भन्ने एउटा सहजीकरण, एउटा वाचडगको भूमिकाको लागि पनि स्थानीय तह र वडा तहलाई चाहिँ हामीले सामान्य प्रशासन मन्त्रालयबाट र हाम्रो प्रत्यक्ष रूपमा हामी आफैले पनि पत्राचार गर्ने र जिल्ला स्थित कार्यालयहरूबाट पनि त्यसलाई चाहिँ उनीहरूसँग सहजीकरण र नजिकको सम्बन्ध राखेर काम गर्ने किसिमको एउटा वातावरण तयार गरेका छौँ।